जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। आज हामी 233औं दिनमा छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। यर्मिया 41 अध्याय। सातौं महिनामा एलिसामाको नाति नतन्याहको छोरा इस्माएल, जो राजकीय रगत भएको र राजाका अधिकृतहरूमध्ये एक थियो, 10 जना मानिसहरू लिएर मिस्पामा अहीकामका छोरा गदल्याह कहाँ आयो। जब तिनीहरू सबै एकैसाथ त्यहाँ खाइरहेका थिए, तब नतन्याहको छोरो इस्माएल र ती 10 जना मानिसहरू उठेर बेबिलोनका राजाले देशको लागि राज्यपाल नियुक्त गरेका सापानका नाति अहीकामका छोरा गदल्याहलाई तरबारले मारे। इस्माएलले मिस्पामा गदल्याहसँग भएका सबै यहुदीहरू र त्यहाँ भएका बेबिलोनी सिपाहीहरूलाई पनि मार्यो। गदल्याह मारिएको कुरा कसैले थाहा पाउनु अघि भोलिपल्ट सकेम, सिलो र सामरियाबाट दारी काटेका, लुगा च्यातेका र शरीर चिरैचिरा काटेका 80 जना मानिसहरू परमप्रभुको घरमा अन्नबलि र धूप चढाउन आए। नतन्याहको छोरो इस्माएल मिस्पाबाट रुँदै रुँदै तिनीहरूलाई भेट्न निस्क्यो। तिनीहरूलाई भेटेर त्यसले भन्यो, अहीकामको छोरा गदल्याह कहाँ आओ। जब तिनीहरू सहरभित्र आए, तब नतन्याहको छोरा इस्माएल र त्यसको साथमा भएका मानिसहरूले तिनीहरूलाई मारे र तिनीहरूका लास एउटा इनारमा फालिदिए। तर तिनीहरू मध्येका 10 जना मानिसहरूले इस्माएललाई भने, हामीलाई नमार्नुहोस्, हामीसित एउटा खेतमा लुकाइराखेका गहुँ, जौ, तेल र मह छन्। यसैले त्यसले तिनीहरूलाई छोडिदियो र अरूहरूसित तिनीहरूलाई मारेन। त्यो इनार जहाँ इस्माएलले गदल्याह र अरू मानिसहरूलाई मारेर फालिदिएको थियो, त्यो त्यही इनार थियो जो आसा राजाले इजरायलका राजा बासाको डरले गर्दा रक्षाको निम्ति खनाएका थिए। नतन्याहको छोरो इस्माएलले आफूले मारेका मानिसहरूले त्यो भरिदियो। त्यसपछि इस्माएलले मिस्पामा बाँकी रहेका जम्मै मानिसहरूलाई, राजाका छोरीहरू र अरू मानिसहरू जुनलाई राजकीय अङ्गरक्षकका सेनापति नबुजरदानले अहीकामका छोरा गदल्याहको हातमा सुम्पेका थिए, ती सबैलाई त्यसले कैद गर्यो। यी कैदीहरूलाई लिएर सिमानापारी अम्मोनीहरू कहाँ जानलाई त्यो हिँड्यो। जब कारेहका छोरा योहानान र तिनीसित भएका फौजका सबै अधिकृतहरूले नतन्याहको छोरा इस्माएलले गरेका सबै अपराधका विषयमा सुने, तब तिनीहरू आफ्ना सबै मानिसहरूलाई लिएर नतन्याहको छोरा इस्माएलसित लडाईँ गर्नलाई हिँडे। तिनले त्यसलाई गिबोको ठूलो दहनेर भेटाए। जब इस्माएलसित भएका ती मानिसहरूले कारेहका छोरा योहानान र तिनका साथमा भएका फौजहरूका सबै अधिकृतहरूलाई देखे, तब तिनीहरू रमाए। इस्माएलले मिस्पाबाट लगेका सबै कैदीहरू कारेहका छोरा योहानान कहाँ फर्केर गए। तर नतन्याहको छोरा इस्माएल आफ्ना 8 जना मानिसहरूसित योहानानको हातबाट उम्केर अम्मोनीहरू कहाँ भागेर गयो। तब अहीकामका छोरा गदल्याहलाई मारेपछि नतन्याहको छोरो इस्माएलले गिबोनबाट ल्याएका बाँचेकाहरूलाई सिपाहीहरू, स्त्रीहरू, केटाकेटीहरू र महलका अधिकृतहरूलाई कारेहका छोरा योहानान र तिनीसित भएका फौजका सबै अधिकृतहरूले लगेर गए। तिनीहरू बेबिलोनीहरूदेखि उम्कन मिश्रमा जाने विचार गरेर बेथलेहेमनेरको गेरुथ किमहाममा बास बसे। तिनीहरू बेबिलोनीहरूसित डराएका थिए, किनभने बेबिलोनका राजाले देशको लागि नियुक्त गरेका राज्यपाल अहीकामका छोरा गदल्याहलाई नतन्याहको छोरो इस्माएलले मारेका थिए। यर्मिया 42 अध्याय। मिश्र देशमा गएका। तब फौजका सबै अधिकृतहरू कारेहका छोरा योहानान र होसायाहका छोरा जन्याह, सानाभन्दा सानादेखि लिएर ठुलाभन्दा ठुला सबै मानिसहरू समेत गरी यर्मिया अगमवक्ता कहाँ भेट गर्न आए र तिनीहरूले तिनलाई भने, हाम्रो बिन्ती सुन्नुहोस् र परमप्रभु तपाईँका परमेश्वरसित ती बाँचेकाहरूका निम्ति बिन्ती गरिदिनुहोस्, किनकि तपाईँ आफ्नै आँखाले देख्नुहुन्छ कि हामी त्यति धेरै थियौँ, तर अब थोरै मात्र रहेका छौँ। परमप्रभु तपाईँका परमेश्वरले हामीलाई कहाँ जाने हो र हामीले के गर्नुपर्ने हो सो देखाइदिउन् भनेर प्रार्थना गर्नुहोस्। यर्मिया अगमवक्ताले तिनीहरूलाई भने, मैले तिमीहरूको कुरा सुने। म परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले बिन्ती गरे अनुसार प्रार्थना गरिदिनेछु र परमप्रभुले जे गर्नुहुन्छ सो सबै तिमीहरूलाई बताइदिनेछु। म केही कुरा पनि तिमीहरूदेखि लुकाउने छैन। तब तिनीहरूले यर्मियालाई भने, परमप्रभु तपाईँका परमेश्वरले तपाईँद्वारा पठाउनु भएका कुरा अनुसार हामीले गरेनौँ भने परमप्रभु नै हामीहरूका विरुद्धमा साँचो र विश्वासयोग्य साक्षी हुन्। चाहे त्यो अनुकूल होस् वा नहोस्, परमप्रभु हाम्रा परमेश्वर जस कहाँ हामी तपाईँलाई पठाइरहेका छौँ उहाँको वचन हामी पालना गर्नेछौँ, ताकि परमप्रभु हाम्रा परमेश्वरको कुरा हामीले मानेकाले हाम्रो भलो होस्। 10 दिनपछि परमप्रभुको वचन यर्मिया कहाँ आयो। तब तिनले कारेहका छोरा योहानान र तिनका साथमा भएका फौजका सबै अधिकृतहरू र साना ठुला सबै मानिसहरूलाई बोलाए। यर्मियाले तिनीहरूलाई भने, परमप्रभु इस्राएलका परमेश्वर जसको सामुन्ने तिमीहरूले मलाई आफ्नो बिन्ती चढाउनलाई पठाएका थियौ, यसो भन्नुहुन्छ, यदि तिमीहरू यही देशमा रह्यौ भने म तिमीहरूलाई बनाइराख्नेछु तर भत्काउने छैन। म तिमीहरूलाई रोपिराख्नेछु तर उखेल्ने छैन, किनभने मैले तिमीहरूलाई गरेको सर्वनाशदेखि म दुखित छु। बेबिलोनको राजा जससँग अहिले तिमीहरू डराउँछौ, अब त्यससँग नडराओ, किनकि तिमीहरूलाई त्यसको हातदेखि बचाउन र छुटाउनलाई म तिमीहरूसित हुन्छु। परमप्रभु भन्नुहुन्छ, म तिमीहरूसित कृपा गर्नेछु र त्यसले तिमीहरूमाथि चिठ्याएर तिमीहरूलाई तिमीहरूकै देशमा फेरि बसाल्नेछ। तापनि तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरका हुकुम पालना गरेनौ भने र हामी यस देशमा बस्ने छैनौँ, तर हामी मिश्र देशमा नै गएर बस्नेछौँ, किनभने त्यहाँ हामी लडाईँ देख्ने छैनौँ, तुरहीको स्वर सुन्ने छैनौँ, न त रोटी नपाई भोके रहनेछौँ भन्यौ भनेदेखि त हे यहूदाका बाँचेकाहरू हो, परमप्रभुको वचन सुन। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, यदि तिमीहरूले मिश्र देशमा गएर त्यहाँ बसोबास गर्नलाई पक्का नै गरेका छौ भने जुन तरबारदेखि तिमीहरू डराउँछौ त्यसले नै तिमीहरूलाई मिश्र देशमा खेदेर भेटाउनेछ, र जुन अनिकालदेखि तिमीहरू डराउँछौ त्यो मिश्र देशमा तिमीहरूका पछि पछि आउनेछ र तिमीहरू त्यहाँ नै मर्नेछौ। निश्चय नै मिश्र देशमा गएर त्यहीँ रहनलाई मन पक्का गर्ने जति जम्मै तरबार, अनिकाल र रुढीले मर्नेछन्। मैले तिमीहरूमाथि ल्याउने सर्वनाशबाट एउटै पनि बाँच्ने छैन र उम्कने छैन। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, जसरी मेरो रिस र क्रोध यरूशलेमका मानिसहरूमाथि खनिएका थिए, त्यसरी नै तिमीहरू मिश्र देशमा गयौ भने मेरो क्रोध तिमीहरूमाथि पनि खनिनेछ। तिमीहरू सराप र त्रास, अपराध र निन्दाका पात्र बनिनेछौ। तिमीहरूले यो ठाउँ फेरि कहिल्यै देख्न पाउने छैनौ। हे यहूदाका बाँकी रहेका हो, परमप्रभुले तिमीहरूलाई भन्नुभएको छ, मिश्र देशमा नजाओ। यो कुरा तिमीहरूले निश्चय जानिराख। आजको दिन म तिमीहरूलाई चेतावनी दिन्छु कि तिमीहरूले एउटा घातक भूल गर्यौ। तिमीहरूले मलाई परमप्रभु तिमीहरूका परमेश्वर कहाँ यसो भनेर पठायो, परमप्रभु हाम्रा परमेश्वर जे भन्नुहुन्छ त्यो सबै हामीलाई बताइदिनुहोस् र हामी त्यो गर्नेछौँ। आज मैले तिमीहरूलाई त्यो बताइदिएको छु, तर जे कुरा भन्नु भने उहाँले मलाई तिमीहरू कहाँ पठाउनुभयो ती सबै कुरामा परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञा पालन तिमीहरूले अझै गरेको छैनौ। यसैले अब उसो कुरो निश्चय जानिराख कि तिमीहरू बसोबास गर्न जानलाई इच्छा गरेको ठाउँमा नै तिमीहरू तरबार, अनिकाल र रूढीले मर्नेछौ। यर्मिया 43 अध्याय। जब परमप्रभु तिमीहरूका परमेश्वरले यर्मियाद्वारा तिमीहरूलाई दिनुभएका सबै कुरा यर्मियाले तिनीहरूलाई भनिसके, तब होशियाका छोरा अजरिया र कारेहका छोरा योहानान र सबै हठे मानिसहरूले यर्मियालाई भने, तिमीले झुट बोलिरहेका छौ। तिमीहरू मिश्र देशमा बसोबास गर्न जानुहुँदैन भनी भन्नलाई परमप्रभु हामीहरूका परमेश्वरले तिमीलाई पठाउनु भएको होइन, तर बेबिलोनीहरूले हामीलाई मारुन् अथवा निर्वासित गरी बेबिलोनमा लैजाउन् भन्ने विचारले नेरियाको छोरा बारुकले तिमीलाई हाम्रा विरुद्धमा उक्साएका हो। यसैले कारेहका छोरा योहानान र फौजका सबै अधिकृतहरू र अरू सबै मानिसहरूले यहूदा देशमा नै बस्नु भन्ने परमप्रभुको आज्ञा भङ्ग गरे।
त्यसको सट्टा यहूदाका बाँकी रहेका जम्मै मानिसहरूलाई जो जाति जातिहरूका बीचमा तितरबितर भएर फेरि यहूदामा बस्नलाई फर्किआएका थिए, तिनीहरूलाई कारेहका छोरा योहानान र फौजका सबै अधिकृतहरूले लगे। पुरुष, स्त्रीहरू, केटाकेटीहरू, राजकुमारीहरू, जसलाई राजकीय अङ्गरक्षकका सेनापति नबुजरदानले सापानका नाति अहीकामका छोरा गदल्याहको हातमा सुम्पेका थिए, तिनीहरूलाई र यर्मिया अगमवक्ता र नेरियाका छोरा बारूकलाई पनि तिनीहरूले लगे। यसरी परमप्रभुको आज्ञा भङ्ग गरे तिनीहरू मिश्र देशमा गए र तिनीहरू तहपनेसमा पुगे। तहपनेसमा परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, तेरो हातमा ठूला ठूला ढुङ्गाले र यहूदीहरूले हेरिरहेकै समयमा तहपनेसमा भएको फारोका महलको प्रवेशद्वारमा इट्टा छापेको बाटोमुनि हिलोमा ती गाडी राख। अनि तिनीहरूलाई भन्, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, म आफ्नो दास बेबिलोनको राजा नबूकदनेस्सरलाई बोलाउनेछु र मैले लुकाइराखेको यो ढुङ्गामाथि त्यसको सिंहासन म बसाल्नेछु। त्यसले तीमाथि आफ्नो राजपत्र फैलाउनेछ। त्यसले आएर मिश्र देशलाई आक्रमण गर्नेछ र मृत्युको लागि लेखिएको भए मृत्युमा नै, कैदमा जानुपर्नेहरू कैदमा, तरबारले मारिनुपर्नेहरू तरबारतिरै जाउन्। जसले मिश्र देशका देवताहरूका मन्दिरहरूमा आगो लगाइदिनेछ, त्यसले उनीहरूका मन्दिरहरूलाई जलाइदिनेछ र देवताहरूलाई कैद गरेर लानेछ। जसरी गोठालाले आफ्नो लुगा ओढ्छ, त्यसरी नै त्यसले मिश्र देशलाई ओढ्नेछ र त्यो त्यहाँबाट केही हानि नभई फर्कनेछ। त्यसले मिश्र देशमा भएको सूर्यको मन्दिरका पवित्र खम्बाहरू भत्काइदिनेछ र मिश्र देशका देवताहरूका मन्दिरहरूमा आगो लगाइदिनेछ। यर्मिया 44 अध्याय। मूर्ति पूजाको कारण सर्वनाश। तल्लो मिश्रमा मिग्दोल, तहपनेस र नोपमा र माथिल्लो मिश्रमा बस्ने सबै यहुदीहरूका विषयमा परमप्रभुको यो वचन यर्मिया कहाँ आयो। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, यरूशलेम र यहूदाका सबै नगरहरूमा मैले ल्याएको ठूलो सर्वनाश त तिमीहरूले देखेकै छौ। आज ती उजाड र भग्नावशेष भएका छन्। यो तिनीहरूका दुष्टाइको कारणले हो। तिनीहरूले मलाई क्रोधित तुल्याए। तिनीहरूले धूप बाले र अरू देवताहरूको सेवा गरे, जसलाई न त तिनीहरू आफैले न तिमीहरूले चिनेका थियौ, न त तिमीहरूका पुर्खाले चिनेका थिए। मैले मेरा दास अगमवक्ताहरूलाई बारम्बार यसो भनेर तिनीहरू कहाँ पठाएँ, मलाई घिन लाग्ने यस्तो घृणित काम नगर। तर तिनीहरूले सुनेनन् अथवा ध्यानै दिएनन्। तिनीहरू आफ्ना दुष्ट कामहरूदेखि फर्केनन् वा तिनीहरूले अन्य देवताहरूलाई धूप बाल्न छोडेनन्। यसै कारण यहूदाका नगरहरू र यरूशलेमका गल्लीहरूमा मेरो क्रोध र मेरो भयानक रिस खनियो र ती उजाड र भग्नावशेष भएर जो आज देखिँदैछ। अब सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, यहूदाबाट पुरुष, स्त्री, साना नानी र दुध खाने बालकहरू अलग गराएर केही पनि नरहने गरी तिमीहरूले आफूमाथि यस्तो ठूलो सर्वनाश किन ल्याउँछौ? तिमीहरू प्रवासी भएर बस्नलाई आएको मिश्र देशमा तिमीहरूका हातले बनाएका थोकद्वारा अर्थात् अरू देवताहरूलाई धूप बालेर मलाई किन रिस उठाउँछौ? तिमीहरूले आफैलाई नष्ट पार्नेछौ र पृथ्वीका सबै मानिसहरूका बीचमा तिमीहरू सराप र निन्दाका पात्र बन्नेछौ। जुन दुष्ट काम तिमीहरूका पिता पुर्खाहरू र यहूदाका राजाहरू र रानीहरू अनि तिमीहरू र तिमीहरूका पत्नीहरूले यहूदा देश र यरूशलेमका गल्ली गल्लीमा गर्यौ, के ती तिमीहरूले भुल्यौ? आजको दिनसम्म पनि तिनीहरूले आफैलाई नम्र तुल्याएका छैनन् अथवा मलाई आदर गरेका छैनन्, न मेरो व्यवस्था र विधिमा तिनीहरू चल्छन्, जो मैले तिमीहरूका पिता पुर्खाहरूका सामुन्ने राखेको थिएँ। यसै कारण सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूमाथि सर्वनाश ल्याउन र सारा यहूदालाई नष्ट गर्न मैले निश्चय गरेको छु। मिश्र देशमा गएर बस्न निश्चय गरेका यहूदाका बाँकी रहेकाहरूलाई म नष्ट गर्नेछु। मिश्र देशमा नै तिनीहरू सबैको पतन हुनेछ। तरबार वा अनिकालले तिनीहरू नष्ट हुनेछन्। सानादेखि लिएर ठुलासम्म सबै मानिसहरू तरबार र अनिकालद्वारा मर्नेछन्। तिनीहरू सराप र त्रास, अपराध र निन्दाका पात्र बनिनेछन्। जसरी मैले यरूशलेमलाई तरबार अनिकाल रूढीले दण्ड दिएथेँ, त्यसरी नै मिश्र देशमा बस्नेहरूलाई म दण्ड दिनेछु। यहूदाका बाँकी रहेकाहरू जो मिश्र देशमा प्रवासी भएर बस्नलाई गएका छन्, तिनीहरूमा एउटै पनि बाँच्ने छैन, न उम्कनेछ र तिनीहरूले यहूदा देशमा फर्केर बस्ने इच्छा गरे तापनि केही शरणार्थीहरू बाहेक तिनीहरू एउटै पनि फर्कन पाउने छैन। तब त्यस ठूलो समुदायमा उपस्थित भएका सबै मानिसहरूले, जसले जान्दथे कि तिनीहरूका पत्नीहरूले अन्य देवताहरूलाई धूप बाल्दै थिए र त्यहाँ उपस्थित भएका सबै स्त्रीहरूले र तल्लो र माथिल्लो मिश्रमा बस्ने सबै यहूदीहरूले यर्मियालाई भने, जो कुरा तिमीहरूले हामीहरूलाई परमप्रभुको नाउँमा सुनाएका छौ त्यो हामी सुन्ने छैनौँ, तर हामीले भनेको हरेक काम हामी अवश्य पुरा गर्नेछौँ। हामी र हाम्रा पिता पुर्खाले र हाम्रा राजाहरू र अधिकारीहरूले यहूदाका नगरहरूमा र यरूशलेमका गल्लीहरूमा स्वर्गका रानीको निम्ति धूप बाले झैँ र अर्घ बलि चढाए झैँ हामी पनि चढाउनेछौँ। त्यसबेला हामीले प्रशस्त खाना पाएथ्यौँ, हाम्रो फलिफाप भएको थियो र हामीलाई कुनै किसिमको हानि भएको थिएन। तर स्वर्गकी रानीलाई धूप बाल्न र अर्घ बलि चढाउन छोडेपछि हामीलाई सबै किसिमको अभाव हुँदै गएको छ अनि तरबार र अनिकालद्वारा हामी हुँदै गएको छ। अनि स्त्रीहरूले अझ थपे, जब हामीले स्वर्गको रानीको निम्ति धूप बाल्यौँ र अर्घ बलि चढायौँ, तब के हामीले आफ्ना पतिहरूको सहमत बिना नै स्वर्गकी रानीको आकार जस्ताका फुलौरा फुल पोल्यौँ र अर्घ बलि चढायौँ र? तब यर्मियाले तिनलाई जवाब दिने पुरुष र स्त्री दुवैलाई जवाब दिँदै भने, तिमीहरू, तिमीहरूका पिता पुर्खाहरू, तिमीहरूका राजाहरू, तिमीहरूका पदाधिकारीहरू र देशका मानिसहरूले यहूदाका सहरहरू र यरूशलेमका गल्लीहरूमा धूप जलाएका विषयमा के परमप्रभुलाई स्मरण थिएन र? के उहाँले विचार गर्नु भएन र? जब परमप्रभुले तिनीहरूका दुष्ट चाल, तिमीहरूले गरेका घृणित कामहरू अझै अरू सहन सक्नु भएन, तब तिमीहरूको देश शराबको पात्र र बासिन्दा बिनाका उजाड भएको थियो, जस्तो आज पनि छ। तिमीहरूले धूप जलाएका, तिमीहरूले परमप्रभुको विरुद्धमा पाप गरेका र उहाँको आज्ञा पालन नगरेका अथवा उहाँको व्यवस्था, विधि र नियमहरू पालन नगरेका हुनाले यो सर्वनाश जो आज देखिन्छ तिमीहरूमाथि आएको हो। तब यर्मियाले ती सबै पुरुष र स्त्रीहरूलाई भने, मिश्र देशमा भएका हे सबै यहूदाका मानिस हो, परमप्रभुको वचन सुन। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, स्वर्गकी रानीलाई धूप बाल्न र अर्घ बलि चढाउन हामीले गरेको भाकल हामी अवश्य पूरा गर्नेछौँ भने तिमीहरू र तिमीहरूका पत्नीहरूले आफूले प्रतिज्ञा गरेका कुरा आफ्नै कामद्वारा तिमीहरूले पूरा गरेका छौ। यसर्थ तिमीहरूका प्रतिज्ञाहरू पूरा गर, तिमीहरूका भाकलहरू पूरा गर। तर मिश्र देशमा बस्ने हे सबै यहूदी हो, परमप्रभुको वचन सुन। परमप्रभु भन्नुहुन्छ, मेरो महान नाउँमा म शपथ खाँदैछु कि यहूदाबाट आएका सारा मिश्र देशभरि नै भएका कुनै यहूदीले पनि जीवित परमप्रभुको नाउँमा भन्दै कहिल्यै मेरो नाउँमा शपथ खाने वा पुकारा गर्ने छैन। किनकि म तिमीहरूलाई असलको निम्ति होइन तर खराबको निम्ति हेर्दैछु। मिश्र देशमा हुने सबै यहूदीहरू नष्ट नहुन्जेल तरबार र अनिकालले मर्नेछन्। तरबारबाट बाँचेकाहरू मिश्र देशदेखि यहूदा देशमा थोरै मात्र फर्केर जानेछ। तब कसको वचन चाहिँ सत्य ठहरिँदो रहेछ, मेरो कि तिमीहरूको भन्यो मिश्र देशमा बस्न आएका यहूदाका बाँकी रहेकाहरू जम्मैले जान्नेछन्। परमप्रभु भन्नुहुन्छ, म तिमीहरूलाई यही ठाउँमा दण्ड दिनेछु भन्ने तिमीहरूलाई यो चिन्ह हुने र तिमीहरूले यो जान कि तिमीहरूका विरुद्ध जोखिम गर्ने मेरो धम्की निश्चय नै कायम रहनेछ। परमप्रभु यसो भन्नुहुन्छ, जसरी मैले यहूदाको राजा सिदकियालाई त्यसको ज्यान लिन खोज्ने त्यसका शत्रु बेबिलोनका राजा नबूकदनेस्सरको हातमा सुम्पिदिएँ, त्यसरी नै म मिश्र देशको राजा फारो होप्रालाई पनि त्यसको ज्यान लिन खोज्ने त्यसका शत्रुको हातमा सुम्पिदिनेछु। यर्मिया 45 अध्याय। बारुकलाई सन्देश। यहूदाका राजा यहोशियाका छोरा यहोयाकीमका राज्यकालको चौथो वर्षमा नेरियाहका छोरा बारुकले यर्मिया अगमवक्ताले लेखेका वचन एउटा पत्रको मोटो लेखिसकेपछि यर्मियाले बारुकलाई भने, बारुक, परमप्रभु इस्राएलका परमेश्वरले तिमीलाई भन्नुभएको कुरा यही हो। तैँले भनिस्, धिक्कार मलाई, किनकि परमप्रभुले मेरो दुःखमाथि दुःख थपिदिनुभयो। सुस्केरा मार्दा म थाकिसकेँ, म कतै पनि विश्राम पाउँदिनँ। परमप्रभु भन्नुहुन्छ, तैँले त्यसलाई यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, मैले जे बनाएको छु त्यो म भत्काउनेछु, देशभरि नै मैले जे रोपेको छु त्यो म उखेल्नेछु। के तँ चाहिँ आफ्नै निम्ति ठूला कुराहरू खोज्छस्? ती नखोज, किनकि म सबै मानिसहरूमाथि सर्वनाश ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। तर तँ जहाँ जान्छस् ती सबै ठाउँमा तेरो ज्यान समेत म तँलाई उम्कन दिनेछु। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।